ओके, नमस्ते सबैजनालाई। यति बेला म चाहिँ बिहानको मलेसियाको बिहानको टाइम 7 बजेको छ र सबैजनालाई धेरै धेरै सम्झना, मिठो मिठो माया, सबैजनालाई नमस्कार। आज म विशेष एउटा सानो कुरो, मेरो जिज्ञासा, मेरो मनमा लागेको एउटा सानो कुरो बोल्न गइरहेको छु यो परदेशी भूमिबाट। र हाम्रो देशको स्थिति, हाम्रो देशको अहिलेको परिस्थिति सबै हेर्दै हामीले विभिन्न किसिमका मान्छे व्यक्तित्वहरूका प्रतिक्रियाहरू, विभिन्न किसिमका कुराहरू सुन्दै हेर्दै आउँदा र आफ्नो मनमा पनि लागेको केही जिज्ञासा, केही आफ्नो मनको कुरा भन्न गइरहेको छु देशको लागि है। अब आफ्नो सङ्घर्ष, आफ्नो दुःख त छँदैछ, तर देशको लागि पनि केही हाम्रा सन्तानहरूको लागि र हाम्रो भावी पुस्ताहरूको लागि केही सोच्नै पर्ने हुन्छ हामीले पनि। त्यसकारण आज मैले देशको लागि केही सानो मेरो जिज्ञासा, मनमा लागेको कुरा गर्न गइरहेको छु। सबै माझ पुर्याउनको लागि मैले एउटा भिडियो बनाउँदैछु र भिडियो विशेष गरी हाम्रो देशको लागि है, देशको लागि भनिसकेँ मैले। र देशलाई चाहिने व्यक्तित्व जुन देशको लागि केही गर्छु र गर्न सक्छु र गर्नुपर्छ, हामीले नै गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, मैले नगरे कसले गरिदिने भन्ने खालको सोच विचार भएको व्यक्तित्व र त्यस्तो व्यक्तिको लागि मैले विशेष भिडियो बनाउन गइरहेको छु आज पहिलो पटक। मैले योभन्दा पहिले कहिले पनि त्यस्तो भिडियो बनाएको थिइनँ, तर आज मलाई एकदमै बनाउन मन लाग्यो देशको लागि र कुनै राम्रो व्यक्तिको लागि बोल्न, हामी पनि बोल्नुपर्छ भन्ने हिसाबले बोल्न गइरहेको छु र एउटा भिडियो बनाउँदैछु। र अहिलेको अन्तरिम सरकार हाम्रो देशको जुन प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण हाम्रो मन्त्रीज्यूहरूलाई एकदमै शुभकामना, बधाई छ। र जुन भ्रष्ट नेताहरूले देश चुर्लोमै पारेर खाएको अवस्थामा हाम्रो युवा जेनजी पुस्ताहरूले त्यो सिस्टम र त्यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र देशको विकास हामीले गर्नुपर्छ भन्ने हिसाबको सोच विचार भएर नै उहाँहरूले यो खालको आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलन अहिले पूर्ण रूपमा देशको लागि, परिवर्तनको लागि भनेर चाहिँ हाम्रो आन्दोलन अहिले चाहिँ जेनजी पुस्ताले अहिलेको अन्तरिम सरकारलाई जिम्मा दिएको छ। र अन्तरिम सरकारलाई मैले के भन्न चाहन्छु भने, अब जति जोगी आए कानै छिरेका भन्ने खालको एउटा उखान टुक्का छ, त्यो खालको प्रविधि र त्यो खालको नहोस् है, त्यो खालको नहोस्। किनकि हाम्रो आम युवा पुस्ता, जेनजी पुस्ताहरूले नै चाहेको भनेको देशमा भ्रष्टाचार नियन्त्रण होस् र देशको विकास हाम्रै पालामा र हाम्रै समयमा हामीले नै गर्नुपर्छ भन्ने खालको हिसाबले त्यो खालको आन्दोलन गर्नु परेको हो। र त्यो भ्रष्ट सरकारलाई त्यो खालको चेतावनी दिँदा दिँदा नहुँदा अहिले सरकारलाई नै ढाल्न सफल र त्यो सरकारलाई नै परिवर्तन गर्न सफल एउटा जेनजी पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। र एउटा देशमा म केही गर्न सक्छु, म नै गर्छु र मैले मेरै पालामा गरेर देखाउँछु भन्ने एउटा युवा नेता जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व गृहमन्त्री तथा पार्टीका अध्यक्ष हाम्रो रवि लामिछाने मुद्दाको बारेमा मैले बोल्न गइरहेको छु। र उहाँ मेरो कुनै पनि मेरो आफ्नो पर्सनल, मेरो व्यक्तिगत कुनै पनि उहाँसँग मेरो न मेरो उहाँ चाहिँ दाई हुनुहुन्छ, न मेरो भाइ, न मेरो जेठान, न मेरो साला, न मेरो मामा, न मेरो कुनै पनि नेता, म कुनै पार्टीको झोले पनि होइन र म उहाँको पार्टीमा पनि आबद्ध छैन। तर पनि उहाँ मेरो कुनै मान्छे, कुनै व्यक्ति मेरो आफन्त मान्छे नहुँदा पनि, नभए पनि, तर उहाँप्रतिको यो राजनीतिक प्रतिशोध र उहाँप्रतिको यो चाहिँ व्यक्तिप्रतिको यो चाहिँ एउटा झुटो मुद्दा आरोप यस्तो खालको लगाएर उहाँलाई चाहिँ दुःख दिनसम्म दिएको छ। तर उहाँको मुद्दा यदि उहाँ चाहिँ त्यो काम, त्यो कार्य र उहाँले त्यो भ्रष्टाचार गरेकै हो र उहाँले एउटा सहकारीको पैसा हिनामिना गरेर उहाँले खाएको हो भने प्रमाणित गरेर उहाँलाई कारबाही होस्। तर झुटा मुद्दा र राजनीतिक प्रतिशोध साधेर कुनै पनि व्यक्तिलाई देशको विकास गर्छु, देशको हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने सोच भएर एउटा हामीले नै तपाईँ राजनीति गर्नुपर्छ, तपाईँ जस्तो व्यक्तिले राजनीति गरेर हाम्रो देशको परिवर्तन ल्याउनुपर्छ, हाम्रो देशलाई विकास गर्नुपर्छ, कुनै पनि एउटा व्यक्तिले नै गर्ने हो होइन। विभिन्न किसिमका देशहरूमा अन्य देशहरूमा एउटा राजनेता, एउटा राम्रो एउटा लिडरसिप र राम्रो एउटा नेता र एउटा राम्रो एउटा देशको कार्यकारी एउटा मेन भनौँ प्रधानमन्त्री राम्रो भइदियो भने देशले काचुली फेर्छ र देशको विकास हुन्छ भन्ने एउटा उदाहरण प्रत्येक देशको छ। त्यही उदाहरणको लागि हामीले उहाँलाई एउटा राजनीतिमा आउनुपर्छ भन्ने हामी जनताले नै भनेर उहाँलाई चाहिँ सल्लाह सुझाव सबैले दिएर नै उहाँ राजनीतिमा आउनु भएको हो।
In 1.5 kilometers. Use the left two lanes to exit left to Alor Setar, Sungai Buloh, R&R Restaurant Jajantas.
योभन्दा पहिले उहाँले सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउँदा पनि एकदमै लोकप्रिय कार्यक्रम उहाँ आएदेखि नै नेपालमा त्यो कार्यक्रम जब सञ्चालन भयो त्यो दिनदेखि नै जनताले जनताको सेवा, देशको लागि केही गर्नुपर्छ, जनताको लागि केही गर्नुपर्छ, आम गरिब दिन दुखीहरूको लागि हामीले केही गर्नुपर्छ, आवाज बन्नुपर्छ भनेर उहाँले चाहिँ देश र जनताको लागि भनेर एउटा ठुलो योगदान गर्नुभएको थियो। र त्यही योगदान देखेर नै हामी आम जनताले उहाँ जस्तो मान्छे राजनीतिमा आउनुपर्छ र देशको विकास उहाँ जस्तो व्यक्तिले मात्रै गर्न सक्छ भन्ने उहाँलाई सल्लाह सुझाव धेरै हामीले रिक्वेस्ट र सबै जनताले चाहेको नै त्यही हो। र उहाँ अन्तिममा उहाँले सिधा कुरा जनताबाटै देशको र जनताको लागि केही गर्न सक्छु र गर्नुपर्छ, गरिन्छ भन्ने आँटका साथ गरिरहनु भएको थियो। तर उहाँले पनि अब यहाँबाट मात्रै हामीले योगदान दिन सक्दैनौँ र हामी राजनीतिमै जानुपर्छ र हामी राजनीतिबाट मात्रै हामीले देश र जनताको जुन एउटा परिवर्तन हो त्यो हामी गर्न सक्छौँ भन्ने सोच र आँटका साथ उहाँले पार्टी खोलेर उहाँले चाहिँ राम्रा राम्रा व्यक्तिहरू आफ्नो पार्टीमा समावेश गरेर देशको लागि एकदमै राम्रो काम गरिरहनु भएको थियो। र उहाँलाई विभिन्न किसिमका आरोप, विभिन्न किसिमका दुःख दिएर पनि उहाँलाई दुई दुई पटक चुनाव गराउँदा पनि दुई दुई पटक उहाँले नै जित्दाखेरिको र उहाँको यो खालको योगदान र उहाँप्रतिको विश्वास जनताले यति गरेका छन् र त्यो विश्वासलाई विश्वासघात गराउनको लागि विभिन्न पार्टीका दलहरूका व्यक्तित्व, जुन भ्रष्ट दलहरू, भ्रष्ट पार्टीहरूका व्यक्तित्वहरूले उहाँलाई झुटो आरोप, झुटो मुद्दा लगाएर उहाँलाई फसाएर विभिन्न किसिमको झुटा मुद्दामा उहाँलाई अहिलेसम्म दुःख दिइरहेको छ।
Exit left to Alor Setar, Sungai Buloh, R&R Restaurant Jajantas.
र त्यो अब अन्तरिम सरकारले राम्रोसँग हेरिदियोस् त्यो मुद्दा के हो, खासमा उहाँलाई झुटो मुद्दा लगाइएको हो या सत्य मुद्दा हो, त्यो मुद्दालाई किनारा लगाइयोस् यो 6 महिनाभित्रैमा यो सरकारले, अन्तरिम सरकारले। किनकि उहाँ भनेको एउटा देशलाई चाहिने व्यक्ति हो, उहाँ चाहिँ भ्रष्ट नेता जस्तो व्यक्ति होइन। उहाँले देश अहिलेसम्म जति भ्रष्ट नेताहरूले देश डुबाए त्यस्तो उहाँले गर्नुभएको छैन र उहाँप्रतिको विश्वास, जनताले गरेको विश्वासलाई यी भ्रष्ट नेताहरूले यसरी हाम्रो फसाए र यस्तो उहाँलाई दुःख दिए।
In 2.3 kilometers. Exit to exit 113 Sungai Buloh.
त्यसकारण तपाईँहरू सबैजनाले यो कुरा सबैजना पुर्याउनुहोस् र सबैजनाले आवाज उठाउनुहोस्। यो 6 महिनाको अन्तरिम सरकारले उहाँको मुद्दालाई हेरोस् र उहाँको मुद्दाको छिनोफानो गरिदियोस् र उहाँलाई फेरि पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षका रूपमा र पार्टी अध्यक्ष र देशको लागि काम गर्ने व्यक्ति उहाँ नै हो। उहाँ बाहेक रवि लामिछाने बाहेक यो देशलाई परिवर्तन गर्न सक्ने व्यक्ति अहिलेसम्म मैले क्षमतावान र उहाँ जस्तो एकदमै ट्यालेन्टेड र उहाँ जस्तो एकदमै लिडरसिप र सबै जनता, आफ्नो पार्टी, देश सबैलाई समेटेर अगाडि बढ्न सक्ने व्यक्ति उहाँ बाहेक अरू कोही पनि छैन मैले अहिलेसम्म देखेको।
In 1 kilometer. Exit left.
जब उहाँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउनु भयो त्यो दिनदेखि नै उहाँलाई हामीले मूल्याङ्कन गर्दै आएका छौँ, हेर्दै आइरहेका छौँ। उहाँको काम, उहाँको हिम्मत, उहाँको त्यो खालको ऊर्जा उहाँमा मात्रै छ र उहाँले देश मैले नै बनाउनुपर्छ, हामीले नै बनाउनुपर्छ, हाम्रै पालामा बन्नुपर्छ भन्ने त्यो खालको सोच भएको व्यक्ति हो। र उहाँका जस्तो सोच भएको अहिलेसम्म मैले मान्छे भेटेको पनि छैन, देखेको पनि छैन। त्यस कारणले उहाँ चाहिँ एकदमै त्यो सोच र त्यो विचार भएको व्यक्तित्व हो। उहाँ चाहिँ देशको र जनताको लागि केही गर्नुपर्छ, आफ्नो स्वार्थको लागि नभएर भन्ने खालको विचार भएको मान्छे हो।
Exit left to exit 113 Sungai Buloh.
र उहाँ जस्तो व्यक्तिलाई दुःख दिएर उहाँलाई चाहिँ झुटा मुद्दा, झुटा आरोप लाएर यो खालको दुःख दिएर जनतामा निराश ल्याउने काम नगरिदिनु होला। तपाईँहरू सबैजनाले उहाँको मुद्दालाई छिटोभन्दा छिटो हेरेर छिनोफानो गरेर उहाँको मुद्दा के हो, कस्तो हो भन्ने कुरा सबै फाइनल गरेर उहाँको मुद्दालाई यही 6 महिनाभित्रमा किनारा लगाइयोस् र यदि झुटो मुद्दा हो भने उहाँलाई मुद्दाको किनारा लगाएर उहाँलाई चाहिँ अब पुनः राजनीतिमा फर्काइयोस् र देश हाँक्न सक्ने, देशलाई परिवर्तन गर्न सक्ने एउटा कुनै पनि व्यक्ति छ त त्यो रवि लामिछाने हो। रवि लामिछाने बाहेक यो देशलाई परिवर्तन गर्छु र राम्रो बनाउँछु, भ्रष्टाचार मुक्त गराउँछु भन्ने व्यक्ति त्यो गोफाडी मात्रै हो। त्यो मान्छेले गरेर गर्न सक्दैन। यदि गर्छ भने गरेर देखाओस्।
हामी पहिलो रवि लामिछाने त्यसलाई मान्नेछौँ र दोस्रो रवि लामिछाने रवि लामिछानेलाई मान्नेछौँ। रवि लामिछाने जस्तै विचार भएको हाम्रै पालामा देश बन्नुपर्छ, देश बनाउँछौँ भन्ने हिक्मत र एउटा ऊर्जावान व्यक्ति रवि लामिछाने बाहेक अरू कोही जन्मेको छ भने गरेर देखाओस् र यदि गरेको खण्डमा हामी पहिलो रवि Lamichhane उसलाई नै मान्नेछौँ।
In 200 meters, stay to the right to Kuala Lumpur, Kupang.
किनकि जब हाम्रो देशमा भ्रष्टाचार एकदमै मौलाएको थियो र विभिन्न किसिमका भ्रष्टाचार स्थिति सब भइरहेको थियो, त्यति बेला उहाँले नै आएर यो जनतामाझ उजागर गरिदिनु भएको थियो। र जब उहाँ त्यो कार्यक्रम सिधा कुरा जनता मार्फत चलाउनु भएको थियो, उहाँ त्यो कार्यक्रमदेखि नै उहाँले हाम्रो आम जनतालाई खालको छ, यो खालको विथिति छ, यो खालको भ्रष्टाचार छ, हाम्रो देश त्यही भएर हाम्रो विकास भएन भन्ने खालको एउटा सन्देश, त्यो खालको हामीमा चेतना ल्याउनु भएको व्यक्तित्व रवि लामिछाने हो।
Stay to the right to Kuala Lumpur, Kupang. In 200 meters, turn right to 54 Jalan Kuala Selangor, Kupang.
त्यसकारण रवि लामिछाने बाहेक कुनै पनि व्यक्तिले यो देश विकास गर्छु भन्ने त्यो गफ मात्रै हो, कसैले पनि गर्न सक्दैन।
Turn right to 54 Jalan Kuala Selangor, Kupang.
यदि गर्न सक्छ, देश परिवर्तन गर्छ त रवि लामिछानेले गर्छ, अरूले गर्न सक्दैन। यदि गर्न सक्छ भने गरेर देखाओस् र उसलाई नै हामी पहिलो रवि लामिछाने मान्नेछौँ, दोस्रो रवि लामिछाने अहिलेको रवि लामिछानेलाई हामी मान्नेछौँ भन्दै यो सन्देश सम्पूर्ण हामी जुन देश हाम्रै पालामा बन्नुपर्छ र हामीले नै बनाउनुपर्छ, राम्रो नेतृत्व हामीले नै चुन्नुपर्छ र हामीले चुनेको नेतृत्वले नै राम्रो गरेर देखाउँछ भन्ने आशा बोकेको सम्पूर्ण हामी आम युवाहरू, जनताहरू सबै माझ पुर्याउनु होला र छिटोभन्दा छिटो रवि लामिछानेको मुद्दालाई किनारा लगाइयोस्, हेरियोस् र जुन सहकारी हिनामिनाको उहाँलाई चाहिँ मुद्दा लागेको छ, यदि त्यो हो भने उहाँको फैसला होस्, यदि ठगेकै हो खाएकै हो भने त्यही अनुसारको फैसला होस्, यदि होइन भने यसरी दुःख दिने काम बन्द गरियोस् भन्दै यो भिडियो सबै माझ पुर्याउनु होला भन्दै अहिलेलाई म चाहिँ छुट्टिन्छु भिडियो मार्फत। हवस् त, नमस्ते।